निर्जला एकादशी हिन्दु पद्धतीमा एकादशी व्रत सबैभन्दा बढी प्रचलित व्रत मानिन्छ। वर्षमा 24 एकादशी आउँछ। यद्यपि सबै एकादशीमध्ये जेष्ठ शुक्ल एकादशी सबैभन्दा बढी फलदायी वा महत्त्वपूर्ण मानिन्छ। निर्जला एकादशीको व्रत एकदमै संयम साध्य हो। यस युगमा यो व्रत सम्पूर्ण सुख, भोग र अन्त्यमा मोक्ष भनिएको छ। कृष्ण पक्ष र शुक्ल पक्ष दुवै पक्षको एकादशीमा अन्न मात्र होइन, पानी सेवन गर्नु समेत वर्जित छ। त्यसैले त यसलाई निर्जला एकादशी भनिएको हो।
खास आजको एकादशी सकिन्छ भने जल पनि नखाइकन बसियो 24 घन्टासम्म भने 26वटा एकादशी व्रत बसेको फल पाइने। बेलुकी साँझबत्ती बाल्ने बेलासम्म बस्न सकियो भने 24वटा एकादशीको फल पाइने। होइन जल मात्रै खान्छु भनेर एउटा तुलसीको पत्ता राखेर थोरै एउटा घडाभरिको जल लिएर चाहिँ भगवान्सित चाहिने माफ मागेर मैले यति जल खान्छु भनेर बसे पनि त्यो एकदम पुण्य हुने। आजको एकादशीको फल त्यति राम्रो छ।
आजको दिनमा तुलसीका दानाहरूलाई जमिनमा छर्ने चलन हुन्छ। कतिले तुलसीको मोठको माटोमा नै तुलसीका दानाहरू अर्थात् मञ्जरीहरू छर्दछन् भने कतिले जमिनमा सफा पारेर माटो फुरुरु बनाएर तुलसी छर्दछन्। यस दिनमा छरिएका तुलसीहरूको अङ्कुरण भएपछि ती बिरुवाहरूलाई पछि ठुली एकादशीमा रोप्ने गरिन्छ। वर्षभरिका एकादशीहरूमा आफ्नै प्रकारको विशेषता भएको निर्जला एकादशीको महिमा आफ्नै प्रकारको अनि विशिष्ट छ। निर्जला अर्थात् जल बिनाको एकादशी। यो एकादशीलाई जल बिना व्रत लिने गरेर भक्तिपूर्वक पालना गरिन्छ। जल नै नलिने भएपछि खाना या फलाहारको त कुरै भएन। नितान्त रूपमा भोकै अनि पवित्र मनले यस एकादशीमा चित्त अनि शरीरका हरेक अवयवहरूमा सकारात्मक ऊर्जा र शक्ति सञ्चार गर्ने चलन रहन्छ। अब निर्जला एकादशीको व्रतकथाको चर्चा गरौँ। पाँच पाण्डव अनि द्रौपदी गरी 6 जना नै हरेक एकादशीको व्रत बस्ने चलन थियो। तर खानाका अत्यन्त शौखिन र खानेकुरामा सम्झौता गर्न नसक्ने भीमले भने व्रतका क्रममा कहिल्यै आफ्नो खानाप्रतिको आसक्ति तोड्न सकेनन्। भीम यस कुराले चिन्तित थिए र गएर गुरु व्याससँग यो समस्या सुनाए। अनि गुरु व्यासले भीमको कुरा सुनेपछि वर्षभरिका सम्पूर्ण एकादशीको फल एकैपटक पाउन निर्जला एकादशीको व्रत बस्न भीमलाई बताउनुहुन्छ। यसरी यो एकादशी भीमले रीतपूर्वक पालना गर्दछन्। भीमले आफ्नो सम्पूर्ण भोजनका आसक्तिलाई काबुमा राखेर यो एकादशी व्रत लिन्छन्। तर भोलिपल्ट भीम भोक र प्यासका कारण अर्धचेतनमा पाइन्छन्। त्यसपछि भीमलाई गङ्गाको पवित्र पानी र तुलसी पात दिएर उठाइन्छ। यस एकादशीलाई पाण्डव एकादशी अनि भीम एकादशी पनि भनिएको पाइन्छ। यस एकादशी आसक्ति अनि चाहनामाथिको विजय प्राप्त गर्ने एकादशी पनि हो। यस वर्षको निर्जला एकादशीले सबैको कल्याण होस्।
श्री नारायण भगवान विष्णुको चरण कमलमा प्रणाम छ।